Sometimes we call it very casually like gossip. What is the village gossip about? You know, who the perpetrators were. But you want to know more specifically than just the gossip. What did you tell the police? And then, of course, what did the police say to them, right? Because we know that the police often say things to influence people's decisions or their signing of statements that they think is not true, right? We know that the police here do a lot of things that are not ethical or honest, really. We know from our experience that the police do this all the time, and so ask about those things, because if you can get those things and cross-examine on it, that's very, very helpful. As a defense lawyer, it's better for you to know than to not know once you get to witness examination what the witness is going to say about that.
कस्तो भन्दाखेरि हाम्रो सोसाइटी भनेको चाहिँ कस्तो सोसाइटी भने प्याट्रियार्कल सोसाइटी छ र त्यहाँ जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो सोसाइटीले अहिले पनि के सोच्छ भन्दा केटाहरू चाहिँ भनेको चाहिँ यो ल प्रोफेसन भनेको चाहिँ बुद्धि लगाउने प्रोफेसन हो नि त, आर्गुमेन्टले जित्ने प्रोफेसन भएको कारणले गर्दाखेरि केटाहरू चाहिँ त्यस्तो गर्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि म अदालतमा जाँदाखेरि मेरो सँगै एउटा पुरुष साथी मसँगै जानुभएको छ भनेदेखि हुनसक्छ म उहाँभन्दा राम्रो बहस गर्न सक्छु मेरो पुरुष साथीभन्दा, तर क्लाइन्टले सबभन्दा पहिला चाहिँ कुरा गर्न खोज्दाखेरि मेल लयरलाई कुरा गर्न खोज्छ क्या, मेल लयरलाई कुरा गर्न खोज्छ र गरेर मैले भनेको कुरालाई उसले विश्वास गर्दैन, मेललाई नै विश्वास गर्छ। अनि त्यो हुन्छ। अनि जब बहस गरिसकेपछि जब मेरो बहस सुन्छ नि अनि मात्रै ल यो केटीले पनि गर्न सक्दो रहेछ भन्ने हुन्छन्। अर्को कुरा सबभन्दा दुःख लाग्ने कुरा के भन्दा मसँग हिँडेको साथीलाई वकिल साहब भन्छ, मलाई बहिनी अथवा नानी भन्छ क्या हिसाबले चाहिँ उहाँहरूले कुरा गर्ने र फिमेल भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ किन बहस गर्ला भन्ने सुरुमा चाहिँ इग्नोर गरेको हो कि फिमेल भएको कारणले गर्दा उहाँहरूमा पनि त्यही साइकोलोजी त छ नि त, त्यो भएको कारणले गर्दा इग्नोर गरे हो कि जस्तो पनि फिल हुन्छ।
म टेन्सन भएर म गर्दिनँ, भात नखाएर म बस्छु।
तपाईँ टेन्सन गरेर पनि त समस्या समाधान त हुँदैन होइन, हामीले कोसिस गरिरहेका छौँ, हामी के गर्न सक्छौँ, हामी हेर्छौँ भन्नुभयो होइन।
क्रिमिनल डिफेन्स लयर्सको रूपमा मैले आइएलएफ जोइन गर्दाखेरि मैले के पत्ता लाग्यो भन्दाखेरि जुन व्यक्ति एक्युज पर्सन छ उसको पनि सर्टेन राइट हुन्छ। जुन नेपालको अन्तरिम संविधानले पनि हाम्रो एक्युज पर्सन्सको पनि राइट्सलाई प्रोटेक्ट गरेको छ। जब मैले आइएलएफ जोइन गरेँ र जोइन गरेँ एज ए क्रिमिनल डिफेन्स लयरको रूपमा काम गर्दाखेरि टोटल्ली मैले हल चेन्ज नै आफूलाई पाएको छु। कसरी चेन्ज पाएको छु भन्दाखेरि कोर्टमा हामीले केस प्रेजेन्टेसन गर्ने तरिकादेखि लिएर इन्भेस्टिगेसन गर्ने मेथडहरूमा पनि टोटली चेन्ज आएको छ। किनभने हामीले आइएलएफमा आइसकेपछि रिमान्ड हेरिङदेखि नै कोर्टमा आफ्नो क्लाइन्टको रिप्रेजेन्टेटिभ गर्छौँ। जुन यसमा चाहिँ अलिक गाह्रो पर्छ भने के छ भन्दाखेरि चाहिँ हामीले कतिपय अवस्थामा रिमान्ड हेरिङबाट नै चाहिँ क्लाइन्टको रिप्रेजेन्टेटिभ गर्न सक्दैनौँ र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि जेल बेल हेरिङ हुने टाइममा कसैले रिफर गरेर वा हामीले त्यहीँबाट इन्टेक गरेर चाहिँ उसको तर्फबाट रिप्रेजेन्टेटिभ गर्नुपर्ने अवस्था आउन सक्छ। र जुन यो अवस्थामा जाहेरले चोरेको हो कि होइन, देखेको छ कि छैन, त्यतिकै आरोप लगाएको हो कि होइन, त्यो सोध्नलाई बोलाएको। अनि हामीले पनि त्यो श्रीमानको अगाडि राखेर होइन उसलाई क्वेसन गर्छ कि। अनि मलाई यो लाग्छ कि आइएलएफ एउटा मात्रै संस्था हुनसक्छ काठमाडौँमा जसले भिक्टिमलाई नगरिकन एक्युज पर्सन्सको राइट्सलाई प्रोटेक्ट गर्ने गरी एक्युज पर्सन्सको तर्फबाट कोर्टमा केही बोली केही उसको तर्फबाट केही राखिदिने रिप्रेजेन्टेटिभ गरिदिने संस्थाको रूपमा कार्यरत रहेको छ।